नयाँ सरकारले आफ्ना 100 दिन पुरा गरेको छ र यो सँगसँगै यो सरकार सफल भयो कि असफल भयो भनेर विश्लेषणहरू गरिँदैछ बाहिर। कतिपय मान्छेहरूले यो सरकारले 100 दिनमै यो 36 वर्षसम्म गर्न नसकेका कामहरू गरिदियो, नेपालमा गजबै गर्यो, अहिलेसम्म नभएको कुराहरू यो सरकारले गर्यो भनेर गुणगान गाउँदैछन्। कतिपय मान्छेहरू अलि ब्यालेन्स अप्रोच अपनाउँदैछन्, अलि ब्यालेन्स भएर बोल्दैछन्। यो ब्यालेन्स भएर बोल्नुको कारण के हो भने सरकारको यदि बाइचान्स आलोचना कसैले गरिहाल्यो भने फेसबुकमै टिकटकमै आएर कुटौला जस्तो गर्छन् मान्छेहरू, टोक्न आउँछन् मान्छेहरू। गालीको कुरा नगरौँ, गालीको बाढी आउँछ त्यसपछि यो पार्टीका समर्थकहरू यसरी टोक्न आउँछन्। तर हामी यो आलोचनाको र गालीको चिन्ता नगरौँ, हामी यो सरकारले 100 दिनभित्र के के गर्यो भनेर निष्पक्ष रूपमा यसको विश्लेषण गरौँ। 100 दिनमै सरकार सफल भयो कि असफल भयो भनेर त नभनौँ, आजै कम्तीमा केही वर्ष काम गर्न दिउँ, त्यसपछि यो सरकार सफल भयो कि असफल भयो भनेर भनौँला। तर यो 100 दिनमा सरकारले जे जे काम गर्यो, यो सरकार कुन बाटोमा जाँदैछ अथवा नेपाललाई कतातिर डोर्याउँदैछ भनेर यसले सङ्केत दिएको छ। ती सङ्केतको बारेमा कुरा गरौँ। कुनै पनि लोक कल्याणकारी सरकारले सबभन्दा पहिले सरकार बनाएपछि सबभन्दा तल्लो तहमा रहेका मान्छेहरूलाई के गर्न सकिन्छ अथवा उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर परिकल्पना गर्छ। सबभन्दा पहिले गरिबहरूलाई हेर्ने गर्छ। देशमा रोजगारी कसरी सिर्जना गर्ने, देशलाई इन्डस्ट्रियलाइजेसनतिर कसरी लाने, देशको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो बनाउनुपर्छ, आर्थिक नीति कस्तो बनाउनुपर्छ, ठुल्ठुला योजनाहरू कसरी तयार पार्ने, विदेशी लगानी कसरी भित्र्याउने, यी सबै कुराहरू गर्नका लागि समय लाग्छ। यी सबै कुराहरूमा केही समय लाग्छ, योजना बनाउनुपर्छ, स्ट्राटेजी बनाउनुपर्छ र यसका परिणामहरू पनि केही वर्ष लाग्छन् आउन, 4, 5, 6, 7 वर्ष या 10 वर्ष पनि लाग्न सक्छन्। त्यसैले गर्दा सरकारले ती कामका सँगसँगै त्यो 8-10 वर्षपछि परिणाम आउने काम सँगसँगै इमिडिएट कामहरू पनि गर्छ सरकारले, किनकि उसले जनताहरूलाई पनि हेर्नु छ। गरिब जनताहरू छन्, कतै बाढी पहिरो गएको होला, उनीहरूलाई रिलोकेट गर्नुपर्ने होला, अनुदान दिनुपर्ने होला, कतै स्वास्थ्यको समस्या भएको होला। यस्ता इमिडिएट कामहरू पनि सरकारले सँगसँगै हेर्ने गर्छ। ठुला परियोजनाहरू त बिस्तारै आउलान्, त्यसको परिणाम पनि अहिले आउँदैन। हाम्रो जस्तो देशमा जहाँ धेरै मान्छेहरू गरिबीको रेखामुनि छन्, त्यहाँ सरकारको पहिलो प्राथमिकता भनेको त्यो गरिब जनताहरूलाई हेर्नु पनि हो र सरकारले गरिबलाई महसुस हुने गरेर काम पनि गरेको छ। नयाँ सरकारले आउँदा आउँदै त्यही सोचेर होला सायद, हामीले गरिबका लागि पनि केही गर्नुपर्छ, यो लामो योजनाहरू त गर्दै गरौँला, सबभन्दा पहिले गरिबका लागि केही गरौँ भनेर गरिबलाई महसुस गराउने किसिमका कामहरू गरेको छ। अहिले गरिबलाई महसुस भएको छ, केही समयपछि मिडल क्लासलाई पनि महसुस गराउला र त्यसपछि अलि धनी वर्गलाई पनि महसुस गराउने छ यो सरकारले। आउँदा आउँदै सरकारले के गर्यो भने सबभन्दा पहिले यता काठमाडौँका बस्तीहरू जुन थिए, झोपडपट्टि भनौँ न, एउटा सानो सानो छाप्रोहरू बनाएको, त्यहाँ डोजर लाउन सुरु गर्यो। सरकारको लजिक के थियो भने यहाँ बाढी जान्छ, त्यसैले गर्दा यी मान्छेहरूलाई जोगाएर हामीले सुरक्षित स्थानमा लग्यौँ भनेर भन्यो। नेपालभरि बाढी जाने ठाउँ कति छ कति छ, पहिरोको जोखिममा भएका कति बस्ती छन्, सरकारको नजर त्यता पुगेन। त्यहाँ भएका घरहरूलाई रिलोकेट गर्नतिर सरकारको ध्यान गएन। तर काठमाडौँका वरपर जुन सहर छ, धनीमानीहरूको सहर, त्यसको छेउछाउमा बसेका आफ्नो रोजगार गरेर खाने एउटा छाप्रो बनाएर बसेका मान्छेहरूलाई त्यहाँ बाढी आउँछ भनेर उठाएर लग्यो सरकारले। ठिकै भयो। समर्थकहरूले पनि देख्यो हाम्रो सरकारले यहाँका मान्छेहरूलाई कसरी लगेर गयो, सेल्टरमा राखेको छ, त्यहाँ मजाले खानापिना बस्न दिएको छ भनेर भन्यो। सरकारले बिना योजना त्यहाँ डोजर चलाएर ती मान्छेहरूलाई लगिदियो। अहिले लगिसकेपछि त्यो ठाउँमा बिचल्ली छ। सरकारले पालेर त सक्दैन सधैँभरि, त्यत्रो मान्छेहरूलाई खाना खुवाएर त्यत्तिकै बसाएर सरकारले त त्यो गर्न सक्दैन, सधैँभरि धान्न सक्दैन। अब त्यहाँ भोकमरी हुने अवस्था आएको छ। अस्ति भर्खरै एकजना आशिका तामाङ भन्ने हाम्रो माननीय हुनुहुन्छ, उहाँले नै के भन्नुभयो एउटा भिडमा उभिएर भने यो सेटल गर्नका लागि 2-3 वर्ष नै लाग्न सक्छ, तबसम्म अब सायद यहीँ बस्नुपर्छ, तिमीहरूले यही सेल्टरमा बस्नुपर्छ भनेर भन्नुभयो उहाँले। अब त्यो सेल्टरमा बिना खाना बिना पानीको मान्छेहरू कसरी बस्लान् त्यो थाहा भएन। तर सरकारले सबभन्दा पहिले ती गरिबहरूलाई लगेर सेल्टरमा राख्यो। अब सेल्टरबाट कता राख्ने हो थाहा भएन। यो सबभन्दा पहिलो गरेको काम हो सरकारको, बुलडोजर लाउने। अब काठमाडौँका गरिबलाई मात्र राहत दिएर भएन, काठमाडौँका गरिबलाई मात्रै सेल्टरमा राखेर भएन, अनुभूति त सबैलाई दिनु पर्यो। देशभरिका गरिबहरूलाई नयाँ सरकार आएको छ है भनेर बताउनु पर्यो। त्यसैले सरकारले के गर्यो भने अब चाहिँ विद्युत प्रयोग गर्यो भने सबभन्दा कम प्रयोग जो गर्ने मान्छेहरू छौ तिमीहरूमाथि कर लाग्छ भनेर भन्थ्यो। कति पर्सेन्ट भ्याट लाउने यताउता भनेर भने अर्थमन्त्रीले। अहिले त्यसमा विचार हुँदैछ भन्ने कुरा बाहिर आएको छ। कति युनिटभन्दा माथि मात्रै लाउने, त्योभन्दा तल नलाउने भनेर अहिले त्यो फेरि एकपटक त्यसमा छलफल हुँदैछ भनेर भन्दैछ। अब विद्युत पनि सबै जनताले प्रयोग नगर्न सक्छन्, धेरै ठाउँमा छ जहाँ विद्युत पुगेको छैन, ती जनतालाई पनि त हाम्रो नयाँ सरकार आयो भनेर देखाउनु पर्यो, तिनीहरूलाई पनि त अलिकति अनुभूति गराउनु पर्यो। त्यसैले गर्दा सरकारले के गर्यो भने 100 रुपियाँभन्दा बढीको सामान तिमीले बाहिरबाट कहीँबाट ल्याइहाल्यौ भने तिमीमाथि कर लाग्छ भनेर भन्यो। जुन सबभन्दा गरिब छ, अब उसको घरमा बिजुली पनि छैन, तर सरकार आयो भनेर त देखाउनु पर्यो, सरकार आएको छ है नयाँ सरकार भनेर बताउनु पर्यो। त्यसैले गर्दा बाहिरबाट 1 किलो चिनी तैँले ल्याएर आइस भने तँमाथि कर लाग्छ भनेर सरकारले भनिदियो। अर्को कुरो, नेपालको अर्थतन्त्र बढेको देखियो। राष्ट्र ब्याङ्कले नेपालमा चाहिँ रेमिटेन्स 37% बढेको देखियो।
यो पार्टीका सभापति हुनुहुन्छ रवि लामिछाने। उहाँले चुनावभन्दा पहिले बोलेको सबैलाई याद होला, मैले पनि पहिले भिडियो देखाएको थिएँ, आज देखाउन आवश्यक परेन। उहाँले के भन्नुभएको थियो भने हाम्रो सरकार बनेको 100 दिनभित्र 1 लाख मान्छेलाई म विदेशबाट फर्काएर ल्याउँछु, म आफै युरोप र अस्ट्रेलियाका गल्ली गल्लीमा गएर पोस्टर टाँस्छु, घर फर्किनुहोस् भनेर भन्छु, तिनीहरूलाई रोजगारी दिन्छु भनेर भनेका थिए। अहिले रेमिटेन्स 37% बढेको छ नेपालमा 2006 यो 2026मा। रेमिटेन्स बढेको भनेको मान्छे बाहिर गएर पैसा पठाएको, घर घरमा पासपोर्ट पुग्यो, मान्छेका घर घरमा पासपोर्ट पुगे र मान्छे घर फर्केनन्, उल्टै त्यो पासपोर्ट पुगेका घरका मान्छेहरू सबै बाहिर गए। त्यसैले गर्दा देशमा रोजगारी सिर्जना गर्ने, बाहिरका मान्छेहरूलाई भित्र ल्याउने भन्ने कुरा त सपना मात्रै हुन्। 100 दिनको कुरा छोडौँ, अब 1 2 3 4 वर्ष हेरौँ कति मान्छे बाहिर जान्छन्। जुन हिसाबको अहिलेको यो आर्थिक नीति बन्दैछ नेपालको, जस्तो बजेट आएको छ, भएको जागिर पनि जाने सम्भावना छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने किसिमका कुनै पनि योजनाहरू छैनन्। नेप्से हेरे भयो, सेयर बजार हेरौँ हाम्रो कस्तो छ, अन्तर्राष्ट्रिय लगानी आउने माहौल कस्तो छ, सबै कुराहरू हेरौँ, रोजगारी सिर्जना हुने अवस्था छैन। त्यसैले गर्दा मान्छे पहिले जति जान्थे त्योभन्दा नि बढी जानुपर्ने अवस्था होला। अर्को कुरो के आयो भने भर्खरैको कुरा हो, अर्थमन्त्रीले के भन्नुभयो भने अब हामी धान्न सक्दैनौँ, यो बिमा सीमा दिँदैनौँ हामी। अब यो पनि गरिबकै कुरा हो है, जो गरिब अब 100 रुपियाँको चिनी पनि ल्याउँदैन, जसको घरमा विद्युत पनि छैन, जो यता सुकुम्बासी पनि होइन, उसलाई पनि सरकार छ भन्ने अनुभूति दिलाउनु पर्यो। उसले अब उपचार नपाउने भयो। 3500 रुपियाँमा तिम्रो उपचार कहाँ गर्न सक्छ सरकारले? तिमी बेकारका मान्छे, फोकटको मान्छे, तिमीले मरे पनि केही फरक पर्दैन, तिमीलाई लाखौँको उपचार सरकारले कहाँ दिन सक्छ? सक्छौ भने पैसातिर प्राइभेट अस्पतालमा जाऊ, उपचार गराऊ, सक्दैनौ भने मर भनेर सरकारले भनिदियो। योभन्दा पहिलेका सरकारहरू भ्रष्टाचारी थिए, म मान्छु भ्रष्टाचार भएकै हो, धेरै भ्रष्टाचार भएको। तर एउटा कुरा मैले बुझ्न नसकेको कुरा के छ भने योभन्दा पहिलेका सरकारहरू भ्रष्टाचारी थिए, पैसा पनि खान्थे, सबै यहाँ हिनामिना गर्थे, केही पनि गर्थेनन्, तैपनि वृद्ध भत्ता दिन्थे, के के भत्ता दिन्थे, बाटोघाटो पनि अलिअलि बन्दै थियो, यतापट्टि स्वास्थ्य बिमा पनि दिएकै थिए, सबै कुरा छँदै थियो। अहिलेको नयाँ सरकार घुस पनि खाँदैन, भ्रष्टाचार पनि गर्दैन, बाहिरबाट ऋण पनि ल्याएकै छ, तर अब देशका नागरिकहरूलाई म बिमा दिन सक्दैन भनेर भन्छ। यो पैसा कहाँ गयो? न भ्रष्टाचार गर्यो, न घुस खायो, बाहिरबाट पैसा पनि आएकै छ, यहाँ कर पनि उठाएकै छ, 100 रुपियाँको सामानमा पनि ट्याक्स लाउँछु भन्छ, विद्युत प्रयोग गरे पनि ट्याक्स लाउँछु भन्छ, हरेक ठाउँमा ट्याक्स लगाइदिन्छु भन्छ, पैसा छैन उपचार गराउँदैन भनेर भन्छ सरकार। पैसा कता गयो होला, यो पनि सोच्नुपर्ने बेला भएको छ। त्यसैले गर्दा यो सरकारले अहिले जति पनि काम गरेको छ सबै यो जनहितमा काम गरेको छ, गरिबका लागि काम गरेको छ। गरिबी हटाउने सरकारको मन्त्र गजबको छ। यता छाप्रो हटाइदियो, सेल्टरमा राख्यो, सेल्टरमा खानपिन छैन, अब त्यत्तिकै भोकमरी हुन्छ। यतापट्टि स्वास्थ्य बिमा नगराइदिएपछि मान्छे त्यत्तिकै मर्छ, रोगसोग लागेर पनि मर्छ, त्यो पनि गरिब सकिए। यतापट्टि 100 रुपियाँको त्यो कुनै पनि सामान ल्याउन नपाएपछि त्यो गरिब पनि खान नपाएर मऱ्यो। यसरी गरिबहरू सिद्धाएपछि नेपालमा गरिब रहेन। त्यो हाम्रा गृहमन्त्रीले भन्नुहुन्थ्यो नि, ना रहेगा नेपाल ना रहेगा नेपाली भनेर भन्नुहुन्थ्यो, त्यही हुने अवस्था भयो। र अर्को कुरा हाम्रो गृहमन्त्रीको पनि एउटा भाषण तपाईँले पहिले सुन्नुभयो होला, यो ट्याँ ट्याँ टुटु नगरौँ, यिनीहरूलाई पैसा नदिउँ, मन्त्री सन्त्रीको गाडी पनि गयो है, अब यो पनि नगरौँ, हामी यस्तो नगर्ने, अब यो बेकार भयो, अब चाहिँ यो हाम्रो जनताको मान्छे बन्छ, त्यहाँ एकदम सादा बन्छ, साइकलमा हिँड्छ भनेर भन्नुभएको थियो। आज त सचिव सचिव लगाएर कति 8-10 जना मान्छे दिने भन्ने कुरा आएको छ। हाम्रा माननीयहरूलाई पढाउनका लागि, यिनीहरूलाई बोर्डिङ स्कुलमा हाल्नका लागि, यिनीहरूका 8-10 जना सचिव दिनका लागि, यिनीहरूलाई भत्ता दिनका लागि यो सबै कर उठाएर हामीले तिर्दिनु पर्ने भयो। बाँकी हाम्रा अर्थमन्त्रीमाथि विश्वास गरौँ, सबैले उहाँमाथि विश्वास गर्नुभएको छ। उहाँ लागेर बस, 2-4 वर्ष हेर नेपाल खतरै बन्छ भनेर भन्नुभएको छ। हामी पनि 2-4 वर्ष हेरौँ, खतरै बन्छ होला नेपाल। अहिले जम्मा 100 दिन भएको छ, अझै 4 वर्ष 7-8 महिना बाँकी छ, त्यतिखेरसम्म के हुन्छ हेर्दै जाउँ। Thank you very much. I will see in the next video.